So hello guys, welcome to our new vlog. आज चाहिँ घुम्नु जाने भनेर कुरा गर्दै बसिरहेको छन् केटाहरूले हिजोदेखि। अनि त्यसपछि आज चाहिँ यहाँ कुरा मिले होइन, अब यहाँ डिस्कस गर्न जानु लाग्यो। अब टक्क कुरा हुन्छ, त्यसपछि घुम्न गइन्छ गइन्न त्यो त अब अहिले पछि थाहा हुन्छ। गए पार भ्लग आउँछ, नगए पार यो भिडियो डिलिट हुन्छ। लगाइ अब म हिँड्दैछु ओम पार्कतिर है त गाइज। हाम्रो चाहिँ आज कौडे लेक जाने कुरा भयो। झ्यापझुप मैले सचिनको मोबाइलदेखि भिडियो बनाइरहेको। सचिन दोस्त के भन्न? सचिन दोस्तले ल्याङ ल्याङ अब के भन्छ अरे, म चाहिँ मिल्दिनँ भनिरह, तर सचिन दोस्त बिना हामी जाने कुरा हुन्न। सचिन दोस्त त्यहाँ
अनि तेल हाल्न पर्यो 500 1500 जति।
नयाँ हिसाब किताब भइरहेको गाइजहरू, टक्क मिठो भ्यू देख्न सक्नुहुन्छ। सचिनले आइफोनमा मोबाइल अपडेट हानेर यति नराम्रो आयो नि, त्यही पनि ठिकै थियो।
4800। ठिक छ अन्डा नि कस्तो मलाई पनि ठ्याक्कै बिहान सरप्राइज टाइपको भयो। मम्मीलाई भात खुवाउनेमा जाने हो भने होइन, अनि फेरि यहाँ आएर कल गरेँ, मलाई यहाँ 3 बजीसम्म राख्नु छैन जाऊ भन्नुभयो।
वा यहाँ कुरा गरिरहन् केटा हो। आज साँझतिर जाने भइयो होइन, सुके पनि आउँछु भन्यो।
नाइँ 3:30 बजीसम्म आउँछु, तपाईँ आएर
टक्क अब जानुपर्छ केटा हो, रोइला हान्नुपर्छ है त।
सुकेन।
सचिन दोस्त कट्टु लाएर आइरहन् होइन, सुमित दाइ छन्।
4800। जाने हो भोलि भनेर पो उसो गरेर भ्याएको। 12 छैन उसको।
ल केटा हो, हाम्रो प्लान क्यान्सल भयो। ऊ त कौडे लेक जाने प्लान थियो हाम्रो होइन, हाम्रो प्लान चाहिँ क्यान्सल भयो। अब हामी चाहिँ अरू ठाउँ जाने भयो होइन। यहाँ सचिन दोस्तको मिलेन, सचिन दोस्तको अस्ट्रेलियाको प्रोसेस गर्नु पऱ्यो नि।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
सिधै बुटोल
नेपाल त धेरै पर्दैन पैसा होइन।
पर्दैन
ल ल केटा हो, ल कहाँ जाने भयो हामी?
मासु रसीको उठाउन केटाहरूलाई। मासु रक्सी त अनि अलिक
हामी चाहिँ अब अर्तुङ्गातिर जाने भयो होइन केटा हो। ल अब सिधै भोलि आउँछ। ल भोलि यो भ्लग भन्छ, भोलि गइन्छ हामी, फिक्स भएको कुरा।
म यसरी जानुपर्छ यार।
हामी चाहिँ अब घर जानु लाग्यो है त। ल
The next day.
So guys, मलाई चाहिँ अहिले एकदमै काम छ, बहुत काम छ। आज घुम्न जाने त भन्ने के, यहाँ खानासाना पकाउनु छ। ओहो, अब आधी घन्टामा केटाहरू निस्किने भन्यो भने मलाई एकदम धेरै काम छ। हेर्नुहोस् गरिरहेको, यहाँ गीत पनि बजिरह होइन। यति धेरै काम छ अहिले, मलाई कति दुःख दिन्छु। अब झ्याप काम भ्याएर भाँडासाँडा माझेर घुमिहाल्ने है घुम्न। ओए नगर्न त, फोहोर छि ल्या, फोहोर छि ल्या, के त
お前はもう死んでいる。何？
I फाल्दै त चोर्नी। ल गाइज, फाइनली हाम्रो भ्लग सुरु भयो। दीपक दाइ भेटिसकेछौँ। फाइनली कति महिनाको प्लान पछि हिँड्ने हो, त्यो पनि कहाँ जाने हो अहिले त अन्त थाहा छैन। अब जाऊँ हेरौँ कहाँ पुगिन्छ। ल है त केटाहरूसँग भेटिन्छ अब चाँडै। हजुरको भाइले साइकल चलाउन दिएन, ठिकै छ।
ट्राई गरौँ न।
तपाईँलाई दिएको, तपाईँले नचलाएको।
सुमित दाइले फेरि चलाखान्, सुमित दाइ पनि आइसकेछन्, सचिन पनि आइसकेछन्।
दाइ, मैले चलाउँछु तपाईँको स्कुटी अब।
ओइ ओइ ओइ
मैले चलाएँ दाइ,
ओइ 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 दाइ उहिले नआन्नु गरेको बिचरा भाइको साइकल।
दिनु दाइ अब।
अहिले पेट्रोल भर्न आइसक्यौँ। यहाँ भान्जीहरूलाई कुर्दैछौँ। हामीसँग चाहिँ सन माइकलको बेल्ट कति डलरको गर्दा यो?
यो पर्यो भाइ तिम्रो मिलियन।
नेपालमा दाइ भिटेन सेकेन्डमा बेल्टमा भनेपछि हजुर फर्स्टमा त होला नि दाइ सन माइकल बेल्टले।
हो भाइ हो।
पर्चेस गरेको हो होइन। 2500 भनेको यो $700 जतिको हो, त्यस्तो महँगो होइन।
83 रुपियाँको दुईटा भाइ बेल्ट।
83 मिलियनको दुईवटा, 83 मिलियनको जम्मा दुईवटा दाइ।
अँ। अँ।
ल ल केटा हेर, सन माइकल बेल्ट युरोपमा किनेको।
युरोपमा किनेको के? इन्डिया भन्ने नाम सुने होला नि?
अँ
हो, त्यही युरोप ठाउँबाट लिएर आएको।
ए युरोपको, इन्डियाको युरोप भन्ने ठाउँमा को हो? गाइस फाइनली बल्ल भान्जीहरूलाई भेट्यो। अब हिँड्न लाग्यो। सुमित दाइले स्कुटी चलाखान्। दिपक दाइ हामीलाई त बिन्दास हो के अरे होइन, बिन्दास हो कि। अब हामी दुईजना चाहिँ अब मस्त चिलमा हिँड्ने हो, कहाँ पुगिन्छ थाहा छैन, हिँड्दैछौँ। ल हामी त रानीमहल त न्युट्रलमै पुग्न लाग्यो अब त होइन दाइ। पेट्रोल बचाउ अभियान हो, पुरै ओह्रालो छ। रानीमहल आउनु छ भने पेट्रोल नहालिकन आउनुहोस्। हामी त पेट्रोल बचाइरहेछौँ के अरे होइन। आउँदाखेरि चाहिँ अब पेट्रोल छैन, अब थाहा भएन अब के गरेर आउने हो। जाँदा चाहिँ आनन्दले गइएछ होइन, ठिकै छ। अब हामीसँग यहाँ सुमित दाइ र सचिन पनि छन्, कुदाइरहन् होइन। हामीसँग हुनुहुन्छ दिपक दाई, केटाहरू पछाडि छन् दुईजना। ल बिन्दास हो, बिन्दास, न्युट्रलमा, न्युट्रलले तानेन दाइ। ल कुदाम कुदाम कुदाम। स्कुटी स्टार्ट भयो फाइनली एक घन्टापछि। है केटा ल रानीमहल गरेर भेट्छौँ। रानीमहल
मासतिर हो।
ल केटा हो, बल्ल अर्जुनमा जाने बाटो पाउने होइन फेरि
भिडियोहरूलाई।
रानीमहल केटा मुनतिर हो होइन, अनि उता मासतिर उता चाहिँ स्याङ्जा हो। अब रानीमहल त गइएन, हामी यता गइयो। ल है केटा, ल ल ल, उता तल रानीमहल, रानीमहल है तल रानीमहल। हामी मासतिर अब हामी सबसे तुफान जाने बेला। मोबाइल बन्द गरिदिन्छु, सचिनको मोबाइल हो 1 लाखको, फेरि मलाई तिराउँछन्।
अहिले आउँदा छिर्ने हो
ल अहिले आउँदा रानीमहल पनि छिर्ने भने बवाल बवाल भ्यू देखिन्छ अब चाहिँ। ल अब मोबाइल लिएर हिँड्ने त होला नि होइन दाइ?
ए बाटो त खतरा रहेछ
बवालै छ नि दाइ।
बाटो।
ए बाटो त खतरा भनेको नि त। त्यहाँ उता रानीमहल छ, हामी यो बाटो छन्, केटाहरू छन् पछाडि, केटाहरू त उतै छन्, हामी चाहिँ अगाडि गइरहेछौँ है त। ल बवाल छ होइन, यतातिर बवाल देखिरह। मेरो मोबाइलले राम्रोसँग क्याप्चर नगरे पनि सचिनले पनि बनाइरहन् होइन, मोबाइल पुरा उडाइरह हावाले, तर जे होस् बवाल छ ठाउँहरू, बवाल छ होइन दाइ? यही हेर्न सक्नुहुन्छ गाइजहरू, बवाल छ। माउन्टेनतिर केटा, माउन्टेन केटाहरू पनि साथी गइरहेको बाइकमा, हामी चाहिँ स्कुटीवाला परियो। सो हामी चाहिँ अहिले मासु किन्न रोकेछौँ। बवाल छ गाउँ चाहिँ होइन, सही छ, केटाहरू कुदिरहन्, बाटो चाहिँ बवाल छ है। लाल चन्दन केटा हो, लाल चन्दन बुद्धवाला ठाउँमा आइयो केटा, बवाल छ है, बवाल छ, दामी छ है, दामी छ। मुन्तिर खोला, काली गण्डकी, उता गुल्मी हो कि स्याङ्जा गरे। सचिनहरू त उतै पुगेछ नि केटा, हामीलाई छोडेर। हामी त्यहाँ मासु किन्न रुकेको के सचिनहरू हिँडेको हिँडै भएन। केटाहरू अगाडि। सचिनहरू पछाडि कुरेर बसेर रहेछन् बिचरा। त्यहाँ छन् केटाहरू। बाइक बाँकी हो कि मोबाइल बाँकी हो?
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
राम्रो झन् त्यो मेन ठाउँमै भिडियो बनाएनौँ कि हामीले, अझ अगाडि छ होला भनेर, त्यही पनि अहिले त बबालै छ। टक्क दाइ अङ्कलहरू आउनु भएको, टक्क रमाइलो छ। आमामामा रमाइलो रहेछ ठाउँ चाहिँ। केटाहरू छन् अगाडि।
अलिकति बाटोको ढोका रहेछ।
अङ्कलको हो को
भिडियो बनाउँदै।
ठाउँ चाहिँ बबाल छ, अझ मास्तिर मास्तिर क्या राम्रो यार, होइन दाइ? ठाउँ के क्या राम्रो के। फर्किने गरे, फर्किने गरे। सो गाइज केटाहरूले बोलाएको नि, त्यही भएर फर्किनु लाग्यो। यहाँ चाहिँ अलिकति अफरोड रहेछ हल्का। यति यस ठिक छ नेपालमा, जिएसकेपीहरूले पनि बाटो चाहिँ अलिकति भए पनि बनाएरै गयो होइन दाइ? अब गयो भन्दैमा मऱ्यो त भन्न मिलेन, त्यही पनि एटलिस्ट हल्का फुल्का भए पनि बनायो त्यहाँ।
के भयो?
ए त्यहाँ होला जाने सायद।
त्यता बस्ने।
ए त्यहाँ जाने भनेको थियो, जाम जाम त्यहाँ आइज दाइ जाने।
त्यतै राखौँ कि त्यता नलगाउँ।
त्यहाँ त हरै भिड रहेछ हेर्दा यार। ल जाम जाम केही छैन त्यहाँ। अब केटाहरूले त्यहाँ भन्यो नि, त्यहाँ राम्रो मिठो ठाउँ छ गरेर कि फर्किरहेको थियौँ। अनि केटाहरूले होइन होइन जाम जाम भन्यो नि, कता जाने हो, त्यहाँ मान्छे छन् क्या के त्यहाँ होइन।
बस भाइ।
अब फेरि एनएस उडाइदिने हो क्या दाइ। ल ल दाइ फर्काउनु न। के भएर
यतापट्टिको ठाउँ अलि राम्रो थाहा छैन, एकपल्ट गएर आऊँ कि।
राम्रो छ अरे?
होइन कि उता पनि छ भन्नु ठाउँ, तर कहाँ चाहिँ झर्ने थाहा छैन। भेटाइयो भने त्यही जाउँला, नभए यतै आउँला कि। छेउछेउतिर।
बाटोमा बस्नु।
जाम जाम दाइ। मोजी केटाहरूले दुःख दिन मात्रै जाने हुन् हामीलाई, झन् फेरि फर्काइदिएन। अनि अब फेरि फोन गरेर ल फर्क भन्छन्। दिपक दाइले यहाँ पुरा कुदाएर कहाँ लिएर आइसकेको थिएन। फर्केको फर्कै छौँ हामी त, तर त्यो जे भए पनि रमाइलो चाहिँ भइरहेछ है। उतातिर झन् बवाल छ, अहिले फोटो सोटो खिच्न पर्छ झरेर। खासमा हामी आउँदाखेरि घाममै हो के अरे फोटो खिच्ने। यिनीहरू त फेरि फर्क्यो नि त लौ। मुजीहरू फेरि फर्केन। खै केटाहरूले के गर्न खोजेको हो, म त केही बुझिनँ। फर्किन मात्रै खोज्छन्। अब के हो खासमा हाम्रो पुरा प्लान, कहाँदेखि झर्ने हो, कहाँ बस्ने हो, केही छैन। कहाँ हो हामी बस्ने?
बरु एउटा ठाउँबाट तलिया तल झरौँ न छिटी।
ऊ त्यहाँ आएको दोस्त, आऊ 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 आऊ।
भाइ ओइ
खै म चाहिँ कहाँदेखि झर्ने हो, कहाँदेखि झर्ने हो, हामीलाई चाहिँ ठाउँ पनि थाहा भएन।
यतैबाट एउटा बाटो बनाएर आफै झरौँ हो तलतिर। बाटो त कहाँ भेटिन्छ त नि।
हामी चाहिँ यहाँदेखि झर्ने है। सुमित दाइले पानी, सुमित दाइ पानी देखाउनु न, सुमित दाइ पानी देखाउनु न। ल पानी यस्तो छ। हामी अब यहाँदेखि झर्ने केटा हो, यो बाटो, यो बाटो हामी चाहिँ यहाँदेखि झर्न लाग्यो है त। ल ल केटा हो, दिपक दाइ म चाहिँ अब यो मोबाइल पनि अब एउटा हातले समात्न मिलेको छैन, एउटा हातमा सामान छ। अब यतै तलतिर उता मुनतिर रहेछ, राम्रै रहेछ ठाउँ त। ओ my God, पुरा बेकार बुट लगाएर आएको केटा हो। चढ्न चाहिँ चढ्ने हो अहिले, ए झर्न त झर्ने हो, चढ्न त सजिलै होला नि त होइन। चस्मा पनि एउटा चस्मा भान्जाको बिचरा अहिले फुटेछ। ऊ एउटा चस्मा निकाल्नु ननिकाल्नु छोडिदिनु, बल्ल बल्ल बन्यो। त्यो हेर न ल। ए सो गाइज माछा मार्ने प्रोग्राम, अब माछा मार्ने हो।
डुवालो छेकम त
माछा मार, माछा मारौँ केटा हो।
ल तिमीले घाँस काट्न जाऊ।
यहाँ फेरि यस्तो हो कि केटा हो फेरि होइन, नदेखाउने कुरा पनि देखाइहाल्यो। मैले चाहिँ खान्न, केटाहरूले चाहिँ खान्छन्, त्यही त हो नि।
एउटा पातलो उसको त ढुङ्गा।
ल माछा मारौँ न त। जुत्ता सुत्ता काटियो टक्क होइन, यस्तो हो फेरि होइन। हेरिरहनु केटाहरूले गरिरहनु, के गर्ने हो। ठाउँ चाहिँ बवाल छ है। अलि हामी माथि बस्ने भनेको, तर हामी त्यहाँ मान्छे थिएन। अब एक्लै जियोस् प्राइभेसी भन्ने कुरा चाहिँ चाहिन्छ कि केटा हो लाइफमा होइन। ऊ केटाहरू उता जङ्गलतिर छिर्न थालिसक्यो नि।
पहिला उस ल्याउन सिसी ल्याउन पहिला।
फाल्तु छोप्नु है। हाम्रो नेपाली फ्रिज भनेको यही त होला नि होइन केटा हो। अब भान्जे नाङ्गे हो त्यहाँ, न मैले हान्छु। कति मान्छेहरू हेर्न सक्नुहुन्छ, ढुङ्गा खसालेन् कि के गरेन्। उहाँ हेर न, उहाँ हेर न, दाउरा।
ओहो ओहो, मिहिनेत गर्ने केटाहरू छन् कि हाम्रो फेरि। तिनजना जे हरि मिहिनेत गर्छन् यार। यसो आगो सागो त बनाउँदैछौँ। ल ल, के भन्छ अरे, त्यहाँ चाहिँ हाम्रो हुनुहुन्छ दुईजना महानुभाव। ओहो, ढुङ्गा गुल्टायो, ढुङ्गा गुल्टायो। दुईजना एकदम मेहनती मान्छे हुनुहुन्छ हाम्रो। सचिन साथी पनि हुनुहुन्छ हामीसँग, म पनि छु। र मेहनती मान्छेहरूले
त्यो माथिको के खोलाको होइन के,
दाउरा लिएर आइसकेका छन्, मिहिनेत गर्ने मान्छेहरू।
सुन्दै माथि गर्दा गयो नि गर्नु पर्यो नि, खानु पर्यो।
ओ सर, पलिस सर, ओ हो नि। दीपक दाइ मुला ठगेर बस्यो है, के गरे हेर्न लौ, के हो गङ्गटा गङ्गटा छोप्दै बसिरहन् दीपक दाइले। चस्मा पनि हेर्न केटा, चस्मा पनि त्यस्तो छ, छुट्टै छ जिन्दगी, वाइल्ड लाइफ जस्तो के हुन्छ नि, एक्लै दुनियाँमा रमाइरहन् हामी यहाँ। गाइस, हाम्रो मासु पाकेन। सुमित दाइ के भन्न चाहनुहुन्छ?
सबै पाकेपछि जाम्न नि घर आन।
म चाहिँ पाकोस् भन्न चाहन्छु।
सुक्छन् हाम्रो साथी। के भन्न चाहन्छ दीपक दाइ? मासु त पाकिने जस्तो।
चाउचाउमा तेल हालिदिएमा दिगन्त खुसी हुन्थ्यो होला यार।
ढुङ्गामा पाकेन भने आगोमा पोलेर खान्छ नि लट्टीका भिडाएर।
त्यही त हो नि अब प्लान।
कसैकोबाट कराइदिनु मिले नि हुन्थ्यो।
कराई
तर मैले पायल ल्याउनु पर्ने क्या भनेमा पायल हाल्थेँ नि।
घरमा त उसै ल्याइदिन्थ्यो पो, के अरे कराइ चाहिँ ल्याइदिन्थ्यो।
अरू प्लान गराउँदैछौँ। अरू के मासु कसरी पकाउने? अब उता 4-5 किलोमिटर उता गएर झिर्सी लिएर आउँछु भन्यो भने केटाहरूले दुःख गर्न दिउँ न होइन। ल रमाइलो छ टक्क, अहिले त अन्त रमाइलो भयो।
जान लान अब फेरि सामान लिन हामी चाहिँ अब छैन दाइ,
डर छ तर के गर्नु, डढे गयो डढे त्यहाँ रिसाइ रिसाइ गइरह्यो।
अब चाहिँ डर छ है केटा।
उताबाट नि हाल्नु नि चारैतिर।
हाल्नु हाल्नु, बोलाउनु बोलाउनु, ल ल केटा, ल ल। गाइस, हामी चाहिँ अहिले यस्तो फोटोसुट हाल्न निक्लेको भान्सेर म जाम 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 जहाँ भए पनि जाम, फोटोसुट हाल्न यस्तो होइन, रिल्याक्स हो क्या हामी, फेरि रिल्याक्स हो क्या।
कहाँ ढुङ्गामा
सही भइरह यस केटाहरूले खाइरहन्, म त त्यस्तो खान्न। अब यत्तिकै छ मेरो जिन्दगी त। त्यो भान्से कस्तो जङ्गली मान्छे जस्तो चढेको र जहाँ पनि। कहाँ हो र फोटो खिच्न पनि ओए? थे साइको उता अलिक जानु लागिरहेन। फेरि अस्ति नै त हामी गाउँ गएको बेला जस्तै हुन्छ कि माथि माथि भन्दा भन्दा अस्ति नै हामी कहाँ पुगेको थियौँ त कुशल र रोमन मिलनसँग कहाँ? खै केटा हो भान्सेले सही छ त भने के अरे, कस्तो छ भन्ने कुरा हो। फेरि अहिले केटाहरूले फेरि आगो माथि चाहिँ फुकम भन्छन्, फेरि अहिले सही भयो भने फेरि त्यही सही गरे यस्तो। उता पौडी खेल्ने ठाउँ चाहिँ सही छ, उता पौडी खेल्ने ठाउँ चाहिँ हरियो छ है देख्दाखेरि पनि। मलाई चाहिँ केटा हिँड्न चाहिँ एकदम गाह्रो लागिरहेको के। कहाँ यहाँ चढ्ने अझ? ल है म यहाँ चढ्छु है केटा। ओए यहाँ त बवाल छ यार साँच्चीकै यार। यहाँ त पौडी खेल्ने ठाउँ जस्तो छ केटा यार। ल अब हामी यहाँ जानु लाग्यौँ। हाम्रो केटाहरू अहिले त आएनन्, हाम्रो चाहिँ पाक्न लागिसक्यो। उता ऊ गडेउला पाकिसक्यो है, त्यो गडेउला।
आँडो गडेउला गडेउला गरे गङ्गटा।
उसके गङ्गटा।
रमाइलो भयो केटा, एकदम रमाइलो भयो। ल केटा, मैले फर्स्ट टाइम के हो गङ्गडा चाख्न लगाएको है त। बबाल चाहिँ केटा, गङ्गडा चाहिँ मिठो हुँदो रहेछ यार।
नचला नजिस्की पछाडि बोलेर हुँदैन मर्दोस् भने त कालो त्यो पालबाट निस्किया। मेरो भिडियो नि पात्र लिरिक्सको लाइन पनि क्लिसे नेपालमा ऱ्यापर बन्न
देखाउनु।
Tecnologia! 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 Tecnologia!
धेरै सामान ल्याउनु भयो, एकदम काम गर्नुभएको छ, एकदम यहाँ रमाइलो भइरहेछ होइन दाइ। पाक्न लागिसक्यो केटाहरू आएन अहिले तकन, रमाइलो भइरह यहाँ हाम्रो धारा
पक्राउ
दाइको समातिदिएको है।
धाराको बेरीको मासु अडाएको अरे।
अघि गीत बजाउने यार,
म बजाउँछु कि दाइ, अब गीतमा बजाउँछु कि
अघि अब नबोलिँदैन त्यो।
केटा हो। झन् दिपक दाइले उहाँ केटाहरूलाई भनेर के भन्छ अरे, या त्यत्रो बाटो बनाइदियो नि केटाहरू यहाँदेखि त्यहाँ दिपक दाइको बाटोदेखि आउन।
तँहरूले बाटो हिँड्न त कतिको सेफ छ तिमी खाली खुट्टा खाऊ।
भयो भयो, म त हिँड्दिनँ, तिमी आफै हिँड। सुमित दाइ, दिपक दाइले त्यत्रो मेहनत गर्ने, तपाईँ यहाँ नहिँडिदिने। कस्तो भयो दाइ त्यत्रो यात्रा?
के गर्नु त नि भाइ, रमाइलो भयो भाइ।
20-25 मिनटको यात्रा कस्तो भयो?
भाइ एकजनाले उस गर न, लसुन यसो छोडाउ न, लसुन के अर्पण भाइ।
ए लसुन पनि हो, ल ल दाइ हुन्छ दाइ।
तिमीलाई के चाहिन्छ भन न।
केटा हो, म त लसुन छोडाएँ है। एकदम रमाइलो भइरहेछ होइन। सचिन सचिन ल रमाइलो भइरहेछ, पाकिरहेछ सब कुराहरू, बवाल मजा आइरहेको, गीत पनि बवाल होइन, घाम पनि बवाल। अहिले हाम्रो मासु पनि पाक्यो है, मासु पनि पाकिसकेछ, रमाइलो भइरहेछ अहिले त। अब मासु अब चाहिँ पाक्छ जस्तो लागिसक्यो मलाई होइन, अब चाहिँ खाइन्छ है। ल
ट्याक्क लसुन टोको होइन।
हाम्रो सुक्सन वान एन्ड ओन्ली ओ 5 स्टारको सेक्का भन्दा पनि मिठो सेक्का बनाइरहेको हामीले अहिले चाहिँ, मजा आइरहेको सेक्का खान, बवाल छ सेक्का। ल केटा ल पाकिरह।
तिमीहरूको रक्सी भ्याइदियो।
साथी अघि नै यस्तो कोइला गराएको होइन र।
चरी बस्यो भुइँमा
उनलाई त हिँड्ने गीत
सकिन्न म, सकिन्न।
मुइतिर
होइन, म त एकदम म लोयल, म त एउटैमा
जेउटीमा को थियो तिम्रो क्लास? कति थियो भन्थ्यो तिमीलाई?
हो
मजा आउँदैन।
भ्लगमा नहाल है भाइ,
हाल्ने दाइ केही हुन्न,
कमेडी नगर न।
सर्ट्समा हो कि होइन?
आउँछ दाइ हाम्रो पनि एक दुई दिनमा। अब यहाँ सबै फोहोर सफा गरेर निक्लिनु लाग्यो। फोहोर सफा गर्नुपर्छ यहाँ दाइ, कति फोहोर गर्छन् मान्छेहरूले।
गर्नु पर्यो नि भाइ यार, इन्भाइरोमेन्ट भनेको एकदम क्लिन र स्वच्छ राख्नुपर्छ।
त्यहाँदेखि त निक्लियो,
अनि दाइ उहाँ दाइ लपडाटामा कति फोहोर गर्छन् भन्नु त, उहाँ ओम पार्कमा लपडाटामा
त्यहाँ भनेको जस्तै अब गजडेहरू अनि यो गाँजा खाने गोटी खानेहरू मान्छेहरू आउँछन्। त्यो किसिमले गर्दा चाहिँ अब त्यो हाम्रो चाहिँ अब जो एउटा राष्ट्रको संरक्षण भनौँ न, अब त्यसमा चाहिँ अलिकति कुरो यताउति भइरहेको छ।
अनि हामीले सफा नगरे कसले सफा गर्ने होइन?
कसले गर्छ दाइ? हामीले हेर्न कति सफा गरेको हौँ यहाँ।
गर्ने हो भाइ, हाम्रो नेक्स्ट प्रोजेक्ट भनेकै त्यही हो।
फोहोर नगरौँ कि होइन?
नेक्स्ट
ल दाइ जाऊँ यहाँ, बाई बाई भनिदिउँ दाइ। ल
ल टाटा।
अब एक दिन बजे
एकदमै धन्यवाद होइन, यति हामीलाई बस्न दियो, रमाइलो गराइदियो होइन, मेमोरी बनाइदियो, धन्यवाद।
हो भाइ।
ल
नेताहरूलाई पनि लखेट्नुपर्छ।
ल केटा अब जानु लाग्यो, चाली चाहिँ छुट्टै फेरि उता जानु लाग्छ चाली दिनलाई, के गर्ने चाली दिनै पर्यो त्यहाँ मान्छेहरूलाई।
बबाल रमाइलो भइरह है। यो जाली लिन गइरहन्, उता हामीलाई हेल्प गरेको छन् मान्छेहरूले, तिनीहरूलाई फर्काइदिन भयो नि जाली। दिपक दाइ हामी फाइनली फर्किन लाग्यो होइन, यहाँ तल पछाडि छन् हाम्रो यहाँ केटाहरू, हामी छौँ।
साह्रो कुन ठाउँ रे?
अब फर्किन लाग्यो, अब बाटोमा गएर फोटोसुट हान्छौँ, त्यहाँ गएर भेट्छौँ है त। ल ल दिपक दाइ अर्तुङ्गा।
ए कुन ठाउँ रे? अनि
हामी सुसाइड पोइन्टको मुनितिर आइयो, यही हो सुसाइड पोइन्टदेखि देखिने बाटो।
सुसाइड पोइन्ट यहाँको फर्स्ट
ल फर्किन लागेको थियो, यस्तो फोटोसुट सोटोसुट हान्नु पऱ्यो नि।
मोबाइल
दामी दामी फोटो खिचिदिनु भयो दाइ, धन्यवाद दाइ, धन्यवाद। ल ल ल दाइ ल। हामीले यस्तो फोटोसोटो खिचेर होइन टक्क जान्छौँ, टक्क बबाल भ्यू। यहाँ के चित्त बुझेन, त्योबाट मिसिनै खोलेर हेरिरहन्।
केटाहरूले अब मिस्त्री भन न,
यस्तो यो लाने गरी बाइकमा झुन्डाएर भन्न, स्कुटीमा झुन्डाउने यो स्कुटी।
अनि भान्जे घरमा यो जोड्ने गरे माथिपट्टि, यसमा स्नुकरको बोर्ड बनाउने माथिपट्टि। ल तलतिरको लेभल। ल केटा जाम जाम जाम, ल जाम,
भइसक्यो लेट।
भइसक्यो लेट, भइसक्यो लेट। ल बबाल है त, ल बबाल। ल केटा अर्तुङ्गा बबाल छ, केटा बबाल छ अर्तुङ्गा है। रियलमा झन् यस्तो बबाल देखिएछ, मोबाइलमा यति राम्रो नदेखिए पनि। केटाहरू आउँदैछन् त्यहाँदेखि के गरिरहन्, बबाल छ।
रुखै नआउने हो कि रुख फाँडेर सकिएको र?
खै दाइ यार, यो कम कम रोपेको हो कि के हो यार? जस्तो हाम्रो उता सल्लाह त होरी हुन्छ नि होइन रोपेपछि त।
ए
माथि चाहिँ सुसाइड पोइन्ट है केटा, सुसाइड पोइन्ट होइन दाइ। त्यहाँदेखि मर्ने मान्छेहरू यहाँ आउँछन्, टक्क यहाँ झर्छन् है। ल केटाहरू त आउँदै आएन, के भयो यार खै। हामी चाहिँ अब हिँड्न लाग्यो। बबाल छ केटा, ठाउँ चाहिँ बबाल हो क्या चाहिँ। ल सचिनको स्कुटी यहाँ के भयो अब बनाउँदैछन् मेकानिकले।
स्कुटी मात्र ए केही अरू केही होइन, स्प्रिङ हल्का उस भएको त्यही हो। एकदम यहाँदेखि यस्तो अड्काएर ताने नै हुन्छ नि।
ल केटा अब चाहिँ गुड नाइट, सक्यो सब कुरा यहाँदेखि।
कति ताना
यो पनि भिडियोमा है।
अब घर घर गइनी, अब घर घर गइन्छ हामी। अब आजको प्रोग्राम सक्यो होइन दाइ।
यो झरे रहेछ माथि अगाडि स्कुटी अगाडि
तान तान
सचिनको स्कुटी ठ्याक्क अब घर फर्किने बेलामा त एक खसाक गरेँ, पछाडिको उस गएछ।
ब्रेकबाट स्प्रिङबाट हो क्या कुनैबाट
यहाँ यसो गरिराखौँ हामीले सेटिङ।
अझै त्यहाँ छोइएको रहेछ, मैले त्यही भएर मैले स्कुटी चाहिँ अगाडि बढेन माथि। हरियो छैन
होइन, घर पुग्यो भयो क्या, भोलि त मिलाइहाल्छ नि कसरी नि यार।
अहिले गएर पुर्याऊ है साथी है यो है।
भोलि त सिटीलाई फोन गरेर बोलाएको।
त्यो स्प्रिङ कसरी झऱ्यो भन्ने कुरा क्या त्यो।
केही छोइएरै होला क्या, केही छोइयो अनि स्ट्यान्ड झरेरै छ।
अलिकति खसाक त गरेको थियो, खसाक त गरेको हो क्या
तिमीले लिएर आएर हो,
होइन मैले फर्काउँदा त्यहाँ
होइन। सुमित दाइले अड्काएर राखेँ, पार्किङ गरेको थिएन अनि घुमाउँदाखेरि हो कि खसाक त गरेको थियो कि के खसाक गऱ्यो भन्ने कुरा थियो।
ढुङ्गा छ होला त्यहाँ।
लु गएर उस गर
ल ल केटा ल गुड नाइट। ल
भाइ, राम्रोसँग जाऊ है।
भाइ तिम्रो मोबाइल हेर्ने हो
बिस्तारै दोस्त बिस्तारै।
बिस्तारै जाऊ।
मोबाइल साथी, ए रोक्नु त्यही मोबाइल त्यहाँ मोबाइल।
यो हो क्या तिम्रो? यी
मोबाइल होइन कि।
के
ल भ्लग सक्यो है त, ल बाई बाई।
तिमी बिन्दास जाऊ स्प्रिङमा।